दुई दुई दिन हुँदा पनि यो हामीले चाहिँ यसरी दुःख पाइरहेका छौँ भने यो जस्तो सरकारको चाहिँ ऊ नालायक पनि केही पनि होइन जस्तो लाग्छ।
30 जनाको ग्रुप लिएर बर्मा जान लागेको छु म, होइन? अब यस्तो दुःख पाइरहेको छु, हाम्रो अर्को प्लेन छुटिरहेको छ थाइल्यान्डमा र यहाँ नेपाल, हाम्रो काठमाडौँ ढल्ली बाहिरबाट मान्छेहरू आइरहनु भएको छ, मान्छेसँग पैसा छैन, लजमा बस्न पैसा छैन, खानालाई पैसा छैन, ऋण काटेर आउनु भएको छ। उहाँहरूको हेर्नु दुर्दशा हेर्नुहोस्, होइन? त्यो हेरेर चाहिँ सरकारले केही गर्नुपर्छ जस्तो लाग्छ। सरकारले कानमा तेल हालेर हुँदैन।
आज मात्रै भएको घटना यो होइन, योभन्दा अगाडिदेखि नै बारम्बार भइरहेको छ। योभन्दा अगाडि टर्किसको पनि यस्तै भएर 3 दिनमा एयरपोर्ट सञ्चालनमा आएको थियो, होइन? यस्ता कुराहरू भइरहँदा पनि नेपाल सरकार र नागरिक उड्डयन प्राधिकरणले चाहिँ अलिकति बेलैमा सोच्न नसकिया हो कि भन्ने खालको पनि हो, होइन? अब एउटा कुराले गर्दा हाम्रो समग्र पर्यटन व्यवसायलाई पनि यसले असर पार्छ जस्तो लाग्छ मलाई।
सरकारले एकदम खेलवाड गरे जस्तो कि देशको अब यस्तो इन्टरनेसनल एयरपोर्टमा यो यस्तो बिजोग देख्दा त हामी पनि अब विदेश जान लागेको मान्छेलाई पनि कस्तो नमजा लागेको छ। अब 12 बजेको फ्लाइट छ, अहिले छैन भन्दाखेरि होइन अलिकति अप्ठ्यारो लाग्यो। यहाँ यत्रो जनमानस देख्दाखेरि यसमा सरकारले एकदम ध्यान दिनु पर्यो। नेपाल भनेर विश्वले चिन्ने एउटा सभ्य एयरपोर्टको व्यवस्थापन गर्नु पर्यो।
खै त अब व्यवस्थापन अन्ली सरकार सरकार सरकार, खै त सरकारले हामीलाई के गरे? सधैँ झोला बोक्दै बाहिर हिँड्दै गरेका छौँ, तैपनि यस्तो अवस्था छ। जहिले सरकार सरकार भनेर के, सरकार भनेको त एउटा गार्जेन हो, खै त अब हेरेर बसेको छ।